हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। समग्रमा मार्केट हामी बुल रनमा नै छौँ र मार्केटमा इन्ट्राडे करेक्सन र डेली करेक्सन भइरहेको छ। हिजो पनि मार्केटमा राम्रै अङ्कले करेक्सन भएको थियो र त्यो सँगसँगै हिजो भोल्युम पनि लगभग लगभग 25-26 अर्बको भोल्युम आएको थियो। हिजोको हाम्रै कार्यव्यस्तताको कारणले भिडियो बनाउन पाएनौँ र हामी मार्केटमा खासै स्ट्रक्चरहरू चेन्ज भइसकेको छैन, न सेल पोजिसन पनि दिइसकेको छैन। मार्केट लगभग टप जोनमा चाहिँ साइडवेज जोनमा खेलिरहेको छ। भोल्युम कन्सिस्टेन्ट रूपमा लगभग 18देखि 20, 18 अर्बभन्दा माथि नै आइरहेको छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ र आजको मार्केटमा पनि हामीले हेऱ्यौँ भने लगभग 2 अङ्कको मात्रै गिरावट आएको छ। यो भनेको पनि एकदम सुधारिएको हो, किनभने हिजोको करेक्सन पछाडि मार्केटमा अलिकति प्यानिक भएपछि मान्छेहरूले सेलिङ आज एग्रेसिभ रूपमा सुरु फर्स्ट आवरतिर सेलिङ दिएको थियो भने लगभग हामीले हेऱ्यौँ भने 12:30 बजे पछाडि चाहिँ मार्केटमा पोजिटिभ फ्याक्टरहरू देखिएर मार्केट रिकभर फेजतिर गएको छ। त्यो भएको कारणले हामी पोजिटिभ हुन सक्छौँ र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 19 अर्ब 36 करोडको भोल्युम आइरहेको छ। यसलाई पनि हामीले एकदम पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ र सेक्टर रोटेसनको सम्भावनाहरू चाहिँ बिस्तारै देखिँदैछ। बिस्तारै सेक्टरभन्दा पनि स्टक रोटेसन भइरहेको छ। स्पेसली भन्नुपर्दा स्टकहरूमा चाहिँ अलिकति बढिसकेको स्टकबाट एक्जिट आउट गरेर नबढेको स्टकहरूमा मार्केटहरूको मान्छेहरूको चाहिँ मोमेन्टम भइरहेको छ र सेक्टरहरू चाहिँ बरु टिकाइरहेको छ, लगभग माथिल्लै लेभलमा बस्न सकिरहेको छ। सेक्टरहरूमा त्यत्रो एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ भएको छैन। तत्कालमा हेर्ने इन्डिभिजुअल सेक्टर र इन्डिभिजुअल नेप्सेको ओभरअल टेक्निकल पर्सपेक्टिभ एनालाइज चाहिँ हामी फर्दर अहिले भिडियोको यसमा डिटेल रूपमा एनालाइज गर्नेछौँ चार्ट पर्सपेक्टिभबाट। अहिले जेनरल एनालाइज मात्रै हेर्दाखेरि चाहिँ सुरुमा आज 94वटा कम्पनी चाहिँ बढेको छन् भने लगभग सर्किट लेभलमा बढ्ने कम्पनीमा हामीले हेऱ्यौँ भने समाता छ, त्यसबाट दुईवटा नयाँ आइपिओ छ, तर त्यस पछाडि एचडिएल लगभग तिनवटाले सर्किट लेभलमा पोजिटिभ गरेको छ भने एचडिएलले 5.8%को वृद्धिसहित मोमेन्टम क्रिएट गर्न थालेको छ। र हाम्रो स्पेसल्ली हेर्दाखेरि हाम्रो 7300लाई ब्रेकआउट दिइसकेपछि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा एकदम एग्रेसिभ रूपमा मोमेन्टम आइरहेको छ। यसको 8300को रेन्जसम्म हामी डिटेल रूपमा एनालाइज गर्नेछौँ म्यानुफ्याक्चरिङ सेक्टरको एनालाइज गर्दा। तर टेन्टेटिभ रूपमा हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरको मोमेन्टम चाहिँ राम्रै छ। हिजो पनि पोजिटिभ फ्याक्टरमै क्लोज नभए पनि राम्रो पर्फर्मेन्स, बेटर पर्फर्मेन्स गरेको सेक्टर चाहिँ थियो। र ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने शिवम हामीले हेर्न सक्छौँ, म्यानुफ्याक्चरिङ यहाँ पनि परिरहेको छ। त्यसमा एनजिपिएल, एसएचइएल र एसएडिबिएलमा चाहिँ हाइएस्ट किता कारोबार भएको छ। लगभग 11 लाख किताभन्दा बढी कारोबार तिनवटामा भएको छ भने यसमा 8 लाख किताबभन्दा बढीको कारोबार चाहिँ अरू निफ्रा हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि पोजिटिभ फ्याक्टर देखेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि हामीले अझै राम्रो रूपमा मोमेन्टम ग्यादर गरेको, किनभने अल टाइम हाईलाई ब्रेकआउट गरेपछि कन्टिन्युटी पनि दिएको छ। घट्ने क्रममा हेऱ्यौँ भने बिन्दबासिनी हाइड्रो पावर छ, त्यसबाट जिबिएल राम्रो 2 दिन राम्रो बढेको थियो भने आज अलिकति करेक्सन आएको छ। त्यसबाट युएसएलबी र एसजिएस श्वेतगङ्गा हाइड्रो पावर पनि करेक्सन भएको छ भने करेक्सन हुँदा धेरै किता कारोबार भनेको एकेपिएलको हो, त्यसबाट केबिएलको, प्रभुको, अपीको, एसएचपिसीको चाहिँ म्याक्सिमम् किता कारोबार भएको छ। घट्दाखेरि चाहिँ अनचेन्ज एउटा पनि छैन। टर्नओभरको आधारमा हेऱ्यौँ भने शिवम, एसडिएल, एनजिपिएल, लुम्बिनी विकास ब्याङ्क र एचआइडिसिएल पी छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एचआइडिसिएल पी, त्यस पछाडि हाम्रो म्युचुअल फन्ड छ, त्यस पछाडि हामीले हेऱ्यौँ भने शिवम, एनजिपिएल र एसएचइएल छ। ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने शिवम, एसडिएल, एचआरएल, एनजिपिएल र निफ्राहरूमा देखिएको छ। र ओभरअल जेनरल पर्सपेक्टिभबाट हामीले सेक्टर एनालाइज गर्दाखेरि आज लगभग मिक्स रिजल्ट देखियो। लगभग धेरैवटा सेक्टरहरू चाहिँ करेक्सन हुँदाखेरि धेरैवटा जुन जुन बढेको छ तिनीहरूमा चाहिँ म्याक्सिमम् पर्सेन्टले बढेको देखिएको छ। जस्तै अरूमा चाहिँ सामान्य करेक्सन हुँदाखेरि पनि सबैभन्दा धेरै बढेको भनेको हाम्रो ट्रेडिङ, यसलाई हामीले त्यति उपयुक्त मान्दैनौँ। यसले मार्केट म्यानिपुलेसनको मात्रै काम गर्छ, किनभने जम्मा दुईवटा स्टक छ, एकदम लिक्विडिटी कम भएको स्टकहरू छ। एसटिसी पनि एकदम कम हो, बिबिसी त झन् कुरै नगरौँ, यसको लगभग 1% मात्रै ट्रेडेड किताहरू कारोबार भइरहेको छ नेप्सेमा। त्यो भएको कारणले यिनीहरूले लगभग 1-2 हजार, 2 हजार, 10 किताले समेत सर्किट लाउन सक्ने स्टक हो हुन चाहिँ यिनीहरू। त्यो भएको कारणले पनि यसलाई हामीले कन्सिडर गर्दैनौँ। त्यस पछाडि हामीले हेर्ने भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मोमेन्टम देखिएको छ। लगभग 15वटा कम्पनीमा 15वटामा पोजिटिभ फ्याक्टर देखिएको छ भने किताको बेसिसमा पनि राम्रै किता कारोबार भइरहेको छ। अब चाहिँ बिस्तारै किताहरू चाहिँ जुन नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क छ यिनीहरूमा मजाले किता कारोबार हुन थालेको छ र रिपोर्टहरू पनि बिस्तारै आउँदैछ। रिपोर्ट यिनीहरूको एकदम सुधारिएको रिपोर्ट आउनेछ। कमर्सियल ब्याङ्कभन्दा पनि रिपोर्ट हामीले एक्सपेक्ट गरे अनुसारले चाहिँ डेभलपमेन्ट ब्याङ्ककै राम्रो रिपोर्ट देखिन्छ जस्तो छ। त्यो भएको कारणले।
मोमेन्टम क्याच गरेको छ र अल टाइम हाई पनि ब्रेक गरिसकेको छ। त्यसपछि फाइनेन्समा धेरै अङ्कले बढेको थियो आज 2.75ले, तर यसले लास्ट लगभग 2:30 बजे 12:30 बजे पछाडि नै मोमेन्टम ग्यादर गरेको। रिपोर्ट फन्डामेन्टल रिपोर्ट पर्सपेक्टिभ भन्दा पनि हिजो करेक्सन आएको थियो र आज एग्रेसिभ रूपमा बढेको छ भोल्युम पर्सपेक्टिभको। हामी अहिले टेक्निकल एनालाइसिसमा गर्छौँ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर हामीले एकदम राम्रो पर्फर्मेन्स गरिरहेको सेक्टर भनेर म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि लिन सक्छौँ। चारवटा कम्पनीमा चाहिँ करेक्सन आएको छ भने पाँचवटामा चाहिँ पोजिटिभ फ्याक्टरहरू देखिएको छ। स्पेसल्ली शिवम र एचडिएलले आज अलिकति पिकअप लिएको भएर यसले मोमेन्टम चाहिँ ग्यादर गर्न सकेको हो। र करेक्सन फेजमा हेऱ्यौँ भने लगभग अर्को हायर क्यापिटलाइजेसन भएको हाम्रो ब्याङ्किङ सेक्टर हो। यसले अलिक करेक्टिभ प्याटर्न जस्तो देखाइरहेछ, मोमेन्टम ग्यादर गर्न सकिरहेको छैन। रिपोर्टको बेसिसमा पनि हुनसक्छ, तर रिपोर्ट आइसकेपछि यसको क्लियर पिक्चर देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा पनि लगभग करेक्सन प्याटर्न नै चलिरहेको छ। 0.5%को गिरावट आउँदाखेरि धेरैवटा कम्पनीमा चाहिँ करेक्सन आइराख्दाखेरि 27वटा कम्पनी चाहिँ बढेका छन् भने हाइड्रो पावर सेक्टरमा चाहिँ धेरैवटा स्टक भएको कारणले यसमा चाहिँ हामीले हेर्न जरुरी हुन्छ। स्टक एनालाइसिसको चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। अरू सेक्टर बरु इन्डिभिजुअल सेक्टरले स्टकमा मोमेन्टम आयो भने पनि ओभरअल सेक्टरलाई माथि लान सक्छ भने हाइड्रो पावर सेक्टरमा चाहिँ त्यो खालको सिनेरियो नहुन सक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग फर्स्ट आवरमा करेक्सन आएको थियो भने लास्टमा रिकभर गर्न खोजेको छ भने नन लाइफहरूमा पनि एक लेभलको टार्गेट हिट भइसकेको छ र करेक्सन प्याटर्न चलिरहेको छ। र भोल्युम पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि लगभग 27% हिजोभन्दा आज भोल्युममा गिरावट आएको छ, 28 भनौँ, 27.78% भने हाइड्रोमा 43%को गिरावट आएको छ भने डेभलपमेन्ट ब्याङ्कमा 18%ले लगभग 19%को वृद्धि देखिएको छ भने म्यानुफ्याक्चरिङमा उस्तै उस्तै भोल्युम आएको छ। ब्याङ्किङ सेक्टरमा पनि अलिकति भोल्युम घटेको छ, लगभग सामान्य हो। त्यसबाट म्यानुफ्याक्चरिङ माइक्रो फाइनेन्समा छ 34%को गिरावट आएको छ, अदरमा पनि 40%, इन्भेस्टमेन्टमा पनि 24% भने बढ्दाखेरि भोल्युम बढेको भनेको म्युचुअल फन्ड, म्यानुफ्याक्चरिङ र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मात्रै पोजिटिभ। ओभरअल हाइड्रो पावर सेक्टरमै भोल्युम कम आउने बित्तिकै नेप्सेमा हाम्रो सामान्य रूपमा 27%को भोल्युम गिरावट आउनुलाई हामी सामान्य रूपमा लिन्छौँ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि हामी एक लेभलको रेजिस्टेन्स जोनमै छौँ। लगभग यो लेभललाई ब्रेक गरिसकेपछि मात्रै यो, किनभने स्ट्रङ र्याली गएको रिजेक्सन खाएको जोन हो, त्यो भएको कारणले यहाँनिर धेरैजना मान्छेहरू फँसेका छन्। त्यो भएको कारणले पनि यसलाई ब्रेकआउट गरिसकेपछि मात्रै राम्रो मोमेन्टम यो रिसेन्ट इयरहरूमा फसेको, लगभग रिसेन्ट स्विङमा फसेको मान्छेहरू धेरै छन्। त्यो भएको किनभने धेरैकै किताको पनि कारोबार भएको थियो, लगभग 20 25 22 अर्ब 20 अर्बभन्दा माथिको कारोबारसहित डाउन ट्रेन्ड कन्टिन्युएसनलाई पुस गरेको थियो। त्यो भएको कारणले धेरैजना फसेका छन्। यसलाई ब्रेकआउट गर्न सर्टेन स्ट्रेन्थ गेन गरिरहेको यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। र हामीले हेर्दाखेरि चाहिँ लगभग यो जुन टप लागेको थियो 2900को रेन्जभन्दा पनि तल जान थाल्यो भने मार्केटमा स्ट्रेन्थ छैन र मोमेन्टम तलकोतिर कन्फर्मेसनतिर जान थाल्यो भन्ने हुन्छ भने यो लेभलमा थोरै सर्टेन एक दुई दिन अब यो हप्तासम्म साइडवेज खेलेर त्यस पछाडि लगभग 3000को रेन्जलाई ब्रेकआउट दियो भने चाहिँ यसमा एकदम एग्रेसिभ र्याली त्यस पछाडि देखिन सक्छ र हामी एकैचोटि 3200 पुरानो टपको लेभलसम्म जान सक्छौँ। र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीमा स्ट्रेन्थ लुज गर्दैछ, हिस्टोग्रामहरू घट्ने क्रम छ। त्यो भएको कारणले तर आत्तिनुपर्ने कन्डिसन तत्काललाई देखिएको छैन। 2900को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, नभए चाहिँ हामी मोमेन्टममै छौँ भनेर भन्न सक्छौँ। र स्पेसली मोमेन्टम आइ नसकेको सेक्टर भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरले पिकअप लिन नसकेको कारणले अरू सेक्टरले बरु मोमेन्टम क्याच गरिसकेको छ, ब्याङ्किङ सेक्टरले पिकअप लिन नसकेको कारणले नै मार्केट चाहिँ माथि बढ्न सकिरहेको छैन। र यसले लगभग माथि जाँदाखेरि यो एग्रेसिभ रूपमा गएको भन्दा पनि अलिकति स्ट्रेन्थ सहित चाहिँ नगएको, अलि इम्पल्स मुभहरू नदेखाएको कारणले हामीले यसमा पनि आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म हामी यसमा एक्जिट आउट स्ट्राटेजी चाहिँ लिँदैनौँ। र आजको क्यान्डल स्टिक प्याटर्नबाट हामीले हेऱ्यौँ भने लगभग यो जोन पनि एकदम इम्पोर्टेन्ट जोन हो। आजको र अस्तिको जुन लो लागेको थियो त्यो लेभलभन्दा तलतिर ब्रेकआउट भयो भने चाहिँ यसमा रिस्क 1500 रेन्जभन्दा तलतिर जान थाल्यो भने यसमा रिस्क फ्याक्टर बढ्न सक्छ। नभएसम्म चाहिँ यो लेभलमा साइडवेज खेलेर मोमेन्टम क्रिएट गऱ्यो भने चाहिँ हामी 2700 1750को रेन्जसम्म चाहिँ जान सक्छौँ। र हाइड्रो पावर सेक्टरले अल टाइम हाईलाई ब्रेकआउट दियो र हिजो एग्रेसिभ रूपमा करेक्सन आयो। हाम्रो उयसमा हेऱ्यौँ भने पनि रेकर्ड हेऱ्यौँ भने पनि पुरानो अल टाइम हाई अथवा कुनै पनि इम्पोर्टेन्ट लेभलहरू ब्रेकआउट भए पछाडि चाहिँ करेक्सन प्याटर्नै कन्टिन्युएसन भइरहेको छ र त्यस पछाडि करेक्सन मोडमा आइरहेको छ मार्केटहरू चाहिँ। र हामीले आज फर्किन चाहिँ कोसिस गरेको छ। भोल्युमले त्यति सपोर्ट दिइरहेको छैन, त्यो भएको कारणले कतिको मोमेन्टम क्रिएट गर्छ, अब माथितिर सस्टेन गर्न सक्छ कि सक्दैन त्यसलाई हेर्नु जरुरी छ। र किनभने अल टाइम हाई ब्रेक गरेको लगभग धेरैजना मान्छेहरू फसेको जोन हो। यो लेभलमा मार्केटले अलिकति प्रफिट भयो भने मान्छेहरूलाई प्रफिट बुक गर्न सक्छन्। त्यो भएको कारणले पनि हामीले यो जोनलाई चाहिँ वाच जोनमा राख्नुपर्ने हुन्छ। यो जोनलाई ब्रेकआउट लिइसकेपछि चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्थ्यौँ। हामीले हिजो मान्छेहरूले पनि इन्ट्री गरेको थियौँ, किनभने ब्रेकआउट गराएपछि ट्रेडरहरूको इन्ट्री हुन्छ र त्यसमा चाहिँ स्मार्ट मनीले सेल आउट गर्छ जेनरली। तर अब यसलाई चाहिँ कतिको पिकअपसहित माथि लान सक्छ त्यसलाई हेर्न जरुरी छ। त्यसबाट डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि ब्रेकआउट गरेको थियो र यसमा अलिकति लगभग साइडवेज पोजिसन जस्तै खेलेको थियो हाम्रो हाइड्रो पावर जस्तै, किनभने रिभर्सलको सङ्केत यो क्यान्डल अब कुन तारिकको भन्दाखेरि हामीले हेर्न सक्छौँ लगभग हाम्रो लगभग साउन 1 र साउन 2 मा पनि तलतिर आउन सक्ने क्यान्डल स्टिक बनाएको थियो। तर पनि मोमेन्टम भइसकेपछि र रिपोर्टको सपोर्ट आइसकेपछि चाहिँ यसले माथितिर पुस गरेको छ। तत्काल हामीले भनेको 6800सम्मको चाहिँ टार्गेट मजाले जान सक्छ भनेको थियौँ हिजो अस्तिको भिडियोमा पनि, र त्यो पिकअप गरिरहेको छ। र अल टाइम हाई गएपछि कतिसम्म जान्छ त्यो चाहिँ लिमिट हुँदैन। त्यही भएर एग्रेसिभ रूपमा माथि गएर सानसानो क्यान्डलस्टिक प्याटर्नमा साइडवेज नखेलुन्जेलसम्म एक्जिट आउट स्ट्राटेजी भन्दा पनि बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन उपयुक्त हुन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको लागि। र त्यसबाट फाइनेन्स सेक्टरमा हामीले भन्दै थियौँ माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा गइरहेको छ, एग्रेसिभ रूपमा इम्पल्स रूपमा गइरहेको छैन। एक दिन करेक्सन हुँदै फेरि भोलि पिकअप गर्न खोज्दै र भोल्युम पनि त्यही लेभलमा आउँदैछ। यही यस्तै यस्तै गरेर पनि मार्केट लगभग 3000को रेन्जसम्म चाहिँ जान सक्छ तत्कालको लागि। अलि बढी नै गयो भने 3200को लेभलसम्म जान सक्छ हामीले एक्सपेक्ट गरेको छौँ। तर 3000को लेभल चाहिँ यही प्याटर्नमा पनि जान सक्छ। मोमेन्टमहरू अब चाहिँ अलिकति क्रिएट गर्न सक्छ। 2700को रेन्जलाई ब्रेक, 2730को रेन्जलाई ब्रेक गर्यो भने चाहिँ अलिक एग्रेसिभ फास्ट मोमेन्टम क्रिएट गर्न सक्छ। त्यस पछाडि चाहिँ हेर्न जरुरी छ। तर यसको अहिलेको रिसेन्ट टार्गेट भनेको चाहिँ 2900देखि 3000को रेन्ज हो। 3000देखि 3200को रेन्जबाट मार्केट यसमा चाहिँ करेक्टिभ प्याटर्नहरू करेक्सन आउन सक्ने सम्भावना देखिन्छ। अथवा यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि त्यतिखेरको स्ट्रक्चर कतिखेर कस्तो बनाउँछ त्यसलाई हेर्न जरुरी हुन्छ। त्यसपछि हामीले माइक्रो फाइनेन्स सेक्टर पनि लगभग ट्रेन्ड लाइनको एक लेभलको टार्गेट मिट भइसकेको छ र यो पुरानो रिसेन्ट हाईको टप पनि हो। त्यही भएर यो रेन्जमा चाहिँ अलिकति जो मान्छेहरू यो लेभलमा अलिकति फसेका छन् अलिकति प्रफिट भयो भने प्रफिट बुक पनि गरिरहेको छ, तल्लो लेभलमा बाई गर्नेले प्रफिट बुक पनि गरिरहेको छ। र यसमा हामीले हेर्नुपर्ने जोन भनेको यो लेभललाई ब्रेकआउट गरिसकेपछि हामी 6000को रेन्जमा जान्छौँ 5600लाई। नभए चाहिँ आजको जुन क्यान्डलस्टिक प्याटर्नको बटम थियो यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ मार्केटमा स्ट्रेन्थ भएन, यसले साइडवेज करेक्टिभ प्याटर्न चाहिँ लिन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र हिस्टोग्रामबाट हेर्दाखेरि पनि त्यही खालको सिनेरियो देखिएको छ। तर भोल्युम पर्सपेक्टिभ र अलिकति फन्डामेन्टलले राम्रो सपोर्ट गरेको, अलिकति रिपोर्टहरू पनि राम्रो आइरहेको, जस्तै हामीले एक्सपेक्ट गरेको अनुसारले भन्दा बेटर रिपोर्टहरू माइक्रो फाइनेन्सको लगभग 3टाको रिपोर्ट आइसकेको छ। अस्तिको पालि 14 15को 14.5को एनपिएल निकालेको हाम्रो इन्फिनिटी लघुवित्त आइएलबिएसले पनि यो पालि लगभग 7मा लगभग 50%ले डाउन गरेको छ भने प्रोफिटमा पनि अस्तिको पालि नेगेटिभ भइसकेको इपिएसलाई पनि लगभग 15देखि 18को रेन्जमा इपिएस निकाल्नु भनेको राम्रै प्रगति गरेको हो। त्यो भएको कारणले पनि अरू स्टकहरूको पनि एक्सपेक्टेड अनुसारभन्दा पनि राम्रो रिपोर्ट आउन सक्ने सम्भावना भएको कारणले नै माथिल्लो लेभलमा मार्केट टिकिरहेको छ भन्न सक्छौँ। तर कतिसम्म माथि लान सक्छ त्यसलाई चाहिँ रिपोर्टको सपोर्ट हेर्न जरुरी हुन्छ। र त्यस पछाडि हामीले नन लाइफलाई हेऱ्यौँ भने एग्रेसिभ रूपमा माथि गयो र एक लेभलको टार्गेट हिट गर्यो र सेलिङ प्रेसर दिइरहेको छ। र अब हामीले फिबोनाकीबाट हेर्ने भने लगभग यही रेन्ज 23.6%कै रेन्जबाट फर्क्यो भने यसमा अझ पोजिटिभ फ्याक्टर हुनसक्छ। नभए पनि 38को लेभलसम्म चाहिँ 38%को लेभलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। तत्काललाई हामीले हेरेको भनेको 13,000को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर अलिकति ग्रेटर चान्समा हुनसक्छ, त्योलाई चाहिँ हेर्न जरुरी हुन्छ। त्यो लेभलभन्दा तल नजाउन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन चाहिँ नन लाइफमा पनि छैन। त्यस पछाडि लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने पनि त्यही प्याटर्न देखाइरहेको छ बोलिन्जर ब्यान्डको, र यो जुन ब्रेकआउट पोजिसन लिएको थियो यसलाई ब्रेकआउट गरेको जोनसम्म आएर फर्क्यो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। र हामीले एक्सपेक्टेसन चाहिँ लगभग 15,000को रेन्जसम्म यसले पुर्याउन सक्छ भन्ने थियौँ। तर ओभरअल नेप्से र ओभरअल मार्केटमै सेलिङ प्रेसरहरू हाबी भइसकेपछि चाहिँ लाइफ इन्सुरेन्समा पनि करेक्सन प्याटर्न आएको छ। र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 13,600को रेन्जभन्दा माथि कति सस्टेन गरेर अपट्रेन्ड मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ हामी फेरि यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि मोमेन्टम क्रिएट भएको थियो, अल टाइम हाईको जोनमा लगभग लगभग पुग्न आँटेको थियो। यसलाई ब्रेकआउट गरिसकेपछि अझ हाम्रो डेभलपमेन्ट ब्याङ्क किसिमको मोमेन्टमहरू आउन सक्छ। तर पनि ठ्याक्क हाम्रो जुन लेभल थियो त्यो लेभलबाट आज पोजिटिभ फ्याक्टर फर्किन कोसिस गरेको छ मार्केटले। लगभग 119को रेन्ज अथवा भन्नुपर्दा 118देखि 19को रेन्जभन्दा तलतिर जान थाल्यो भने यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। इन्ट्राडे पर्सपेक्टिभमा तल गयो भने त खासै फरक पर्दैन, तर क्लोजिङ बेसिसमा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क हाई हुनसक्छ। र यसले यो लेभललाई 125को लेभललाई ब्रेकआउट गरिसकेपछि चाहिँ हामी 140सम्म जान सक्ने सम्भावना हुनसक्छ। तर ब्रेकआउट पछाडि एक दिनको करेक्सनहरू पनि आउन सक्छ, जुन हाम्रो हाइड्रो पावर सेक्टरमा आएको थियो। लगभग म्यानुफ्याक्चरिङ सबभन्दा राम्रो भनेको थियौँ हामीले, किनभने यसले धेरैचोटि प्रयास गर्यो र ब्रेकआउट गर्न सकेको थिएन। लगभग हामीले यो लेभलदेखि नै भन्दै आएको थियौँ, अलिकति योपालि ब्रेकआउट गऱ्यो भने चाहिँ यसले अलिकति स्ट्रेन्थ साथ ब्रेकआउट गर्छ र पुरानो टपसम्म जान सक्ने सम्भावना हुनसक्छ भनेको थियौँ। र अहिलेको हाम्रो टार्गेट भनेको चाहिँ 8200को रेन्जसम्म, 8200को रेन्जसम्म चाहिँ जान सक्ने देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टर। त्यस पछाडि यसमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर हामीले डिसिजन लिनुपर्ने हुन्छ। नभए चाहिँ यसमा मोमेन्टमहरू क्रिएट भइरहेको छ। लगभग 1000 पोइन्टको यसले चाहिँ गेन गर्न सक्ने, लगभग 7300लाई ब्रेक गरिसकेपछि 8300सम्म जान सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यस पछाडि होटल सेक्टरमा हेऱ्यौँ भने ब्रेकआउट दियो। लगभग हामीले हेर्नुपर्ने जोन भनेको 7100को रेन्जभन्दा तलतिर जान थाल्यो भने यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। माथि जाँदाखेरि एग्रेसिभ रूपमा माथिसम्म पुर्याउन सक्ने सम्भावना छ कि भनेको थियौँ, तर रिट्रेसमेन्टमा आइरहेको छ। करेक्टिभ प्याटर्नमा मोमेन्टम भइरहेको स्टक र लगभग फोर्थ वेभ सकाएर फिफ्थ वेभको माथि जाँदाखेरि लगभग हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ लगभग 8000को रेन्जसम्म जान सक्ने सम्भावना देखिन्छ। अलिकति करेक्टिभ भ्याएर माथितिर मोमेन्टम क्याच गर्न थाल्यो भने चाहिँ यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। अदर सेक्टरले पनि एक लेभलको टार्गेट हिट गरिसकेको छ र करेक्टिभ प्याटर्नहरू करेक्सन आइरहेको छ। हामीले एक्सपेक्ट गरेको भन्दा बेटर नै रिजल्ट गरेको छ यसले। यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट गरिसकेपछि यहाँनिर चाहिँ अलिकति स्ट्रेन्थहरू लुज हुँदै गएको छ, तर कन्फर्मेसन स्ट्रेन्थ लुज भइसकेको छैन, बिस्तारै लुज भएको छ। अहिलेलाई हेर्ने भनेको लगभग 2600को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ अदर सेक्टरमा, र त्यो कन्डिसनभन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी यसमा इन्ट्रीको अपर्च्युनिटी चाहिँ हेर्न सक्छौँ। तर धेरै नै बढिसकेको छ यसमा र आइपिओको हेल्पले पनि यो मोमेन्टम चाहिँ क्यादर भइरहेको छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। नेक्स्ट भिडियोहरूमा चाहिँ हामीले हजुरहरूले आज कमेन्ट गरेको भिडियोको स्टकहरूको एनालाइस गर्नेछौँ। र अहिले तत्काललाई हेर्दाखेरि मार्केटमा मोमेन्टम छ, हामी बुलिस जोनमै छौँ। आत्तिएर ठुल्ठुलो किताबमा बेच्नुभन्दा पनि पहिले बाई गरेर त्यस पछाडि सेल गर्नु चाहिँ उपयुक्त हुनसक्छ। यो बेलामा अलिकति करेक्सन प्याटर्न कन्टिन्युएसन हुने जस्तो देखियो भने हामी भिडियोमा नोटिफाई गर्ने नै छौँ। तर तत्कालको लागि चाहिँ बुलिस रनमै छौँ। रिपोर्टको बेसिसमा चाहिँ हामीले रिपोर्टमा चाहिँ कस्तो खालको कन्डिसन आउन सक्छ त्यसलाई हेरेर चाहिँ अझ इन्फर्म डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। हुन्छ, आजको नेप्से अपडेटबाट हामी बिदा हुन्छौँ। हस्, thank you.